ए तिमीहरूको भातले रोप्छ फेरि। ल ल ल ल। अहिले पछि बिस्तारै भ्याइदियो।
अब ए मेरो हात
रोप्न आउँछ, मैले
भयो।
ल
मलाई पनि चाहिन्छ
यहाँ दुईवटा रोप्ने कि एउटा एउटा रोप्ने?
एउटा
एउटा एउटा रोप्ने।
निकै तन्केर। निसाले भात खाइरहेको बेला मैले त तरकारीहरू काटिरहेको थियो।
खाएर दही चिउरा खाएर 1 किलो लसुन खाएर भाँडा बसाएर।
खायो, दही चिउरा खायो, आँप खायो। मैले त भ्याएन, बिहान एक लाख
अस्ति बिहिबारै झर्ने लुगा त मैले त बेलुका गएर एक बाटो लुगा धोएर सुकाएकै हिजो सुकेको।
है साथी। ऊ त्यो कुरा भने
अब छोराको एउटा टी सर्ट, व्हाइट टी सर्ट त्यो पनि
हिजो हामी बेलुका मात्र पुग्यो आएर कहाँ कहाँ बस्यो, कहाँ कहाँ बस्यो।
अनि स्कुलबाट छिटै गएर आउँदा
हामी पसलतिर गयो, साबुनहरू किन्यो, फेरि देउरानी कोठामा गयो, त्यही भएर ढिलो भयो कि।
एक बाटो लुगा त आजकल घरमा गएर मजाले धुन भ्याउँछ।
मैले त भ्याएन।
के गर्नै पर्दैन। त्यो दिन्न मलाई दुई खोल्नु तपाईँको पसलमा म छोप्रा पनि पाल्छु।
उतै आउनु।
यहीँ
ए।
यहीँनिर त खायो भने के गर्नु। झारमा चाहिँ ठाडो भइरहेछ होइन। एक दुई दिनमै कस्तो झार आउँछ।
सकिगयो नि एकैछिनमा।
यता निस्क्यो।
त्यो मामबुढीको माथि हो, माथि हो आफूको पहिला माम बुझेछ त।
हो नि। त्यो मामबुढीको छोरी चाहिँ कान्छी सासू हाम्रो।
त्यो मामको घर त्यो मामको माथि
बुढी गयो
गाउँमा त यति
छ नि।
अनि अनि
काम गर्दा गर्दा पानी सानो घरमा नुहाइदिनु, पानी नुहाएर बस्नु भयो।
अहिले देखि बिहान कहाँ
अनि लुगा के चिसो लगाएर लैजाउनु।
माथि त्यो
त्यो होइन कि चण्डेश्वरी छ नि, त्यो सिधै सिधै पर्छ क्या।
एकदम जोखिम छ, अलिकति ब्यालेन्स चिप्ल्यो कि त तल गइहाल्छ। Steps steps steps.
मामको माथि
यो भ्याएर तल जाने
देख्दै
रोपेर के बनाएकै छैन अब कति
के हो यस्तो मेरो दिन लाठेहरू
रोपा भएर लाठे छोरी भयो कि के भयो?
जुत्तालाई यहाँ राख्नु पनि सक्दैन, दुइटै कुरो हातैमा।
उता खेल्ने त्यता खेल्ने तल त भएको छ, तल भएको
यहाँ मलाई गर्न आऊ, यहाँ मलाई गर्न आऊ, गरे हुन्छ, गरे हुन्छ है मलाई। यसरी
हुन्छ।
सबभन्दा गर्नुपर्ने त यो नि। मैले आज यो अर्थमा भिडियो बनाउँदैछु कि अहिले नेपाली समाजमा बच्चाहरूलाई हिलोमा नखेल है, हिलोमा नखेल फोहोर लाग्छ भन्छन् नि होइन। यो हिलोमा खेल्नुपर्छ, किनभने यो हिलोमा खेल्दाखेरि हामीसँग हाम्रो शरीरमा भएको टक्सिनहरू, विषारीहरू जम्मै माटोमा गएर मिसिन्छन् र हामीलाई निरोगी बनाउँछ। यो कुरो अहिलेका नयाँ जेनेरेसनलाई कुनै पनि किताबमा, कुनै पनि पन्नामा, कुनै पनि संस्कार संस्कृतिमा बुझाइएन, बुझिएन र भन्न खोजिएन। यसै अर्थले मैले यो भिडियो बनाउन लागेको हुँ। यसरी चाहिँ हेर्नुहोस् त, म आफै पनि खेलेको छु। हाम्रो एउटा नेताज्यू चाहिँ बुट लाएर चाहिँ खेतमा गएको देखिन्छ नि, बुट लाएर खेतमा जाने त होइन नि। यसरी खेल्नुपर्छ कि माटोसँग खेल्नुपर्छ, प्रकृतिसँग खेल्नुपर्छ भन्ने बुझाउन खोजेको हुन्छ। उहाँहरू पनि हेर्नुहोस्, प्रकृतिसँग अझ जिउभरि नै माटो लगाउनु पर्ने दिन हो आज। अहिले त यो कोदालोको सट्टामा नयाँ औजार, एकदम सजिलो औजार आएछ, त्यो प्रयोग गर्नुपर्ने हो।
यो माटो
निहुरिनु पनि पर्दैन।
अब पुरानो माटो हालिदिउँ हल्का हल्का। उता हल्का माटो गाडी पानी जान्छ।
मेरो देशकी धरती सोना उगले उगले हिरे मोती, मेरो देशकी धरती।
त्यहाँ पानी हल्का माटो मिलाएर मिलाऊ अब पानी।
अहिलेसम्म जुका त आएछ छैन है, जुका होइन, तर जुका एउटा दुईवटा जुकाले टोकेकै राम्रो,
हजुर, जुगा चाहिँ आएन यसपालि चाहिँ जुगा, यसपालि चाहिँ जुगा खासै आएन।
जुका आएर टोकेको राम्रो के, हाम्रो शरीरलाई फाइदा गर्छ। मान्छे जुका देखेर डराउँछ, धेरैले टोक्यो भने त खराब हो, दुई तिनवटाले टोकेसम्म मतलब छैन।
सकेसम्म अलि अग्लो भयो अलि माटो।
त्यो स्कुलबाट ल्याएको पानी होइन, यो पानी स्कुलबाट।
हजुर, हामी यहीँ ठ्याक्कै उता पानी त्यता आउँछ नि
हजुर,
हल्का हल्का मात्रै है, त्यति खासै परेन। ए यहाँ दाजु मिलाइदियो, एकछिन मिलाइदियो ल, यहाँ मिलाइदियो। यहाँ त उतामा हल्का माटो तान्छु होइन, ठ्याक्कै पानी जान्छ त्यो घाँस कुटेर।
के यो झारहरू पनि निकाल्नुपर्छ होला है।
हजुर हजुर, अब यसैमा तल च्यापिदिने।
तर अहिले एउटा नयाँ नियम त होइन, यो चिनले के गर्छ भने यसमा गोलमेल गर्दाखेरि हाँस प्रयोग गर्छ कि, ए हाँसले चाहिँ यो बालीलाई नोक्सान गर्ने किराहरू खाइदिन्छ र चाहिँ अरू किराहरू खाँदैन कि।
ए ठिक ठिक। अहिले हामीले यहाँ यो कागलाई प्रयोग गरेका छौँ, कागलाई यसो किरा सिरा खाने। कागलाई
कागलाई प्रयोग गर्नु, काग त आफै प्रयोग हुन आउँछ, ऊ आफै उसले चाहिँ बालीलाई नोक्सान हुने किराहरू आफै खाइदिन्छ।
ऊ एउटा त्यहाँ पनि लिएर राखेका छौँ सेतो। हो।
त्यस कारण उसलाई ज्याला पनि दिनु परेन होइन, खाना पनि खुवाउनु परेन, आफै काम। यो बोक्लो पनि आएछ ल, हेर्नु त बोक्लो। प्रकृतिले यसरी चाहिँ यो जम्मै कुरो चाहिँ चाँजो बाँझो व्यवस्थापन मिलाएको छ कि होइन। यहाँ हानि नोक्सान गर्यो, किनभने बाली नोक्सानी भयो भने मानव जीवन अथवा अरू चाहिँ पशु पन्छीहरूलाई आघात पुग्दछ। त्यसकारण प्रकृतिले जम्मै चाँजो बाँझो मिलाएको छ।
यस्तो बेलामा यो चराचुरुङ्गी प्रयोग हुन्छ, यस्तो बेलामा यो चराचुरुङ्गी प्रयोग हुन्छ। यावत कुराहरू कागहरू होइन व्यस्त व्यस्त देखिन्छन्। यिनीहरू पनि कर्मी हुन्। अब यो धानको बालीलाई नोक्सान गर्ने किराहरू खोज्दैछन् यी कागहरू, यी बकुला पनि खोज्दैछन् होइन। बकुला पनि फेरि बालीलाई नोक्सान नहुने किसिमले पाइला चाल्ने जानेका छन्। पशु पन्छीहरूमा जति चाहिँ बुद्धि छन्, बरु हामी मानवहरूमा बुद्धिको हीनता भएको अवस्था छ। आज असार 15 गते चाहिँ जताततै चाहिँ यो रोपाइँको दिन भनिएर आफ्ना कार्यकर्ताहरू पनि उतारेको देखिन्छन् होइन। र पनि उनीहरूले एउटा फोटो खिच्नुको लागि मात्रै चाहिँ पनि खेतमा झरेको जस्तो देखिन्छ। यसो नगरोस्, किनभने यो हाम्रो परम्परालाई कायमै गर्नुपर्नेछ। अब यहाँबाट तल झरौँ। हो कि म यो मेरो देश की धरती सोना उगले उगले हिरे मोती, मेरो देश की धरती। अब यहाँबाट तल सुरुक्क झर्ने। खोला ठाउँमा।
ल
सरी, ह्याप्पी आज के हो रे?
अहिले
असार 15
ल असार 15 गते,
मेरो पनि पालो आउँछ अहिले।
पानी छैन के
असार 15 गते
अब पानी छैन।
जिउभरि चाहिँ अब धान रोपाइ।
दाइलाई के अरे भाइलाई भनेर माया गरेर हो क्या।
अब यहाँनिर धान रोप्दै हुन्छ।
धान रोपे हुन्छ।
चिसो खानु चिसो।
हजुर चिसो।
हाल्यो हाल्यो, त्यहाँ त नहाल्नु ल अब। बिचरा अब हाल्दिनँ, भयो। सरी है।
अब तपाईँको जिउमा पनि धान रोप्ने अब।
मेरो पालो अहिले। हजुर,
अनि हजुर त असारमा त्यो खेत उ गर्न आएको मान्छे जस्तो देखेन नि त, अझै पनि रोप्न आएको मान्छे जस्तो देखिरहेको है।
यत्रो हिलो भयो।
अब यो कहिले चाहिँ बनाउनु र रोप्नु? चिसो खाएको सर।
जुस ए चिसो चिसो खानुभयो हो नि, तातो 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 काम गर्नुभयो, चिसो खानु परिहाल्यो नि।
हजुर।
र रमाइलो रमाइलो दिन हो। तर मैले भन्न खोजेको हाम्रा बालबच्चाहरूलाई पनि यो खेतमा चल्नुपर्छ भनेर न किताबमा त्यतिको लेखेको पाइयो न संस्कार दिएको छ। खेतमा हामी यसरी खुट्टा नाङ्गो खुट्टा चाहिँ बस्दाखेरि हाम्रो शरीरमा भएका जम्मै रोगहरू जस्तै pressure, high pressure, low pressure जम्मै, अब सुगर, डायबिटिज यिनीहरू जम्मै जान्छ कि। त्यसकारण जो मान्छे खेतमा काम गर्छ उसलाई रोगै लाग्दैन।
यो कुरो
लगा न्याइ अहिले रोग वल वे गले छे पाटो वला।
रोग भयो लगा न्यामा जी ए मा जी
सुई सुई वो स्याउपट्टि पेलेना है अहिले रोग दुपी पेलेना है रोग आएको।
त्यसले रोग भयो मलाई। अब ए नत्र जी थौँ बे मावे मखनि मलाई जी छोरा सब खेते थै तुटी डुबे अब लागि खुट्टा चाहिँ खेतमा डुबाउनुको लागि नै म यहाँ आएको। किनभने अनि अब रोग हराउने मात्र अझ जिउभरि माटै माटो राखेर खेल्दाखेरि झन् रोग हराउँछ होइन।
रोग हराउँछ होइन? हो।
मान्छेले क्यान्सर भयो ऊ भयो ऊ भयो भन्छ, जिउभरि माटै माटो राख्दाखेरि झन् रोग हराउँछ कि मान्छे। त्यही भएर उहिलेका मान्छेहरू जापानमा 160 वर्षसम्म पनि मान्छे बाँच्छ, यहाँ 22-23 वर्षमा दुनियाँ रोग आइसक्यो होइन। यी कुरोहरू चाहिँ बुझाउनु पर्ने जरुरी छ होइन। किताबको पन्ना पन्नामा लेखेर बच्चाहरूलाई पनि बुझाउनु जरुरी छ। अहिलेका बच्चाहरूलाई ए हिलोमा नखेल फोहोर हुन्छ भनेर आमा बाउले भन्छन् होइन। हिलोमै खेल्नुपर्छ कि हामी हिलोमै खेलेर हुर्कनुपर्छ।
व सुटिङ आछौँ।
बाजे म
साथी हल्लो जोत्ने साथी ल हो माले हो माले हो अह हरियो धारामाथि हल्लो जोत्ने साथी हल्लो हरियो धारामाथि हल्लो जोत्ने साथी ओ माले हो हो माले हो।
ल भयो भइसक्यो।
भएन।
भयो भयो छैन।
ल
म्या हाला।
यहाँ अरे
छुम्या ए हरियो धारा नेवा मे सुरु
नेवा मे मरु नेवा मे हाल प्याखुँ ज्याम।
माना छुको त हालिदिन्छ जिन चाहिँ लुमका
अलि बाउ थो पाली मान्ने।
सेवा साँझ
नेवा खले छुको त
आम ठ्या भर्च मगानी शिवराज ताने याना आम ठ्या मगानी। ठ्या तल्की अझ ठ्या तल्की।
ओ म चाहिँ यो अब हलो सम्बन्धी चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने यो केही छैन। अब के भन्न चाहन्छु भने अहिले कोरालो प्रयोग गर्छ नि, कोरालोको सट्टामा अरू अरू औजारहरू आइसक्यो, त्यो प्रयोग गर्नुपर्ने जस्तो लाग्छ। मैले उहाँलाई
म्या म्या म्या
नेवा मे हाल्दछ कि नेवा मे छु मे
ए भाइ बिउ फाल्ने ल्याउँ। बिउ छैन।
वो छु गल्ली थो छु गल्ली अन छु छु वो छु गल्ली थो छु गल्ली मख त्वाया गल्ली रे पानबत्ती मैचा न्याना वगो जङ्गी सेर्या कल्ली रे वो छु गल्ली थो छु गल्ली मख त्वाया गल्ली रे पानबत्ती मैया न्याना वगो जङ्गी सेर्या कल्ली रे।
मखन तयार
ठुया पो मवल ठुया पो म्या ओए जी नेवा खसा नेवा भाषा म्या हाले म
बिल्ल गाडी ए म्या मसराई
आ हिन्दी छुको त म्या हालेका। मेरो देश की धरती सोना उगले उगले हीरे मोती मेरो देश की धरती।
क्या सुवारे गरे आमु
टुक्रे ओस्ताज टुक्रे ओस्ताज
प्याखो म्या आले बामला यो कुता आका अरे
तागएको हाल्यो लुमो लुमो मुजुका। ए अन वसा जिउ खनि जी नाच वबले थन वसा जिउ अन वया अन्ठ्याङ्ग तया हान वया। थौने कोराले सट्टा न्हु न्हु टेक्निक वइच्वं दु नि धार सेके म्वायेक दनातुं फाट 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 यायुपट्टि न्हु टेक्निक वइच्वं दु कोरालो थे। ओहो अब चाहिँ युद्ध चर्केको अवस्था छ। युद्ध चाहिँ सुरुवात भइसकेको अवस्था छ। अब युद्ध चाहिँ पूर्ण विराम चाहिँ अब आज अन्तिम दिनमा। ल हेर्नुहोस्, एकतर्फले अर्कोतर्फमा चाहिँ एकतर्फले अर्कोतर्फमा चाहिँ क्षेपास्त्र प्रयोग गरेको अवस्था छ।
म्या अरे म्या आका प्याखो म्या ए भाइ
असारे महिना ल ल यो एउटा गीत मलाई सम्झाइदिनुहोस् त। ए असार
लावा
ए हेर्नुहोस्, लिबियामा वार चर्के जस्तो यो चाहिँ के क्रोएसिया अनि के रसिया र चाहिँ युक्रेन बिचको वार जस्तो यहाँ दुई तर्फ दुई चाहिँ महिला र पुरुष बिच भिडन्त भएको अवस्था छ।
तपाईँको
भुँडी त गणेशको भुँडीभन्दा ठुलो रहेछ त भाइ। भुँडी त खतरो रहेछ त भुँडी। ल, आज भुँडीको पनि प्रदर्शन। ल ल ल, वाल चर्क्यो, वाल चर्क्यो, वार वार। ल ल, हेर्नुहोस् त, आफूले गोली हिर्काउने आफू भाग्ने, यो भएन भएन। गोली हिर्काउने मान्छे आर्मी त डराउनु भएन, होइन? गोली हिर्काएर भाग्नु भएन नि। हेर्नुहोस्, हाम्रो नेवारी संस्कृतिमा धान रोप्ने बेलामा जुन गीत एकदम अहिलेभन्दा 20-25 वर्ष पहिले गाउने गर्थ्यो, उहाँले चाहिँ यही गीत चाहिँ गाउँदै हुनुहुन्छ, होइन? यही गीत गाउँदै हुनुहुन्छ। त्यसकारण चाहिँ यो यस्तो गीतलाई हामीले यो संरक्षण गर्दै यसलाई चाहिँ कन्टिन्युएसन गर्दै लानुपर्ने देखिन्छ। किनभने हाम्रो भाषा लोप होला भनेर डराउनु पर्ने अवस्था आइसकेकोमा हुन त अहिलेलाई भाषालाई अलि महत्त्व दिइराखेको अवस्था छ। धान रोपाइको बेलामा गीत गाउने यो असारे गीत भनिन्छ, होइन? असारे गीत, यो असारे गीतलाई चाहिँ अब हामीले अब जगेर्ना गर्दै यसलाई चाहिँ कन्टिन्यू गर्दै यसलाई चाहिँ मलजल गर्दै उब्जाउनु पर्ने अवस्था छ।
मग मग चल्यो बासना।
यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अन लिपा छु।
नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना।
अन लिपा। यो पछिको लाइन भन्नुहोस् त। इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यो पछिको लाइन कसैलाई आउँछ भने भनिदिनु होला म। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। हे कान्छा थत्तैमा यो बैस जान लाग्यो। ए कान्छा थत्तैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्ख लिन आउला। मिरमिरे उषामा औँठी सास्न आउनु, शिरमा रेशमी फिता बाँधी आउनु। मिरमिरे उषामा औँठी सास्न आउनु, शिरमा रेशमी फिता बाँधी आउनु। अमूल्य हिरालाई फुलै फुलको बाला, हो भनो सिउँदोमा सिन्दुर छरिदेऊला। सुनको चुराले नारी सजाइदेऊला।
म क्वामा
ट्र्याक्टरले बिस्तारै खसिखसी रहेछ ट्र्याक्टर।